सो साथीहरू, तपाईँहरूको लागि एकदमै हिटलिस्ट क्वेसन लिएर आएको छु। बोर्डमा हेर्नुहोस्, कार्बोक्साइलिक एसिड च्याप्टरको यो क्वेसन। तर कार्बोक्साइलिक एसिड च्याप्टर भन्दा पनि सबै च्याप्टरहरूको मिक्स्ड क्वेसन्सहरू हुन्छन्। यो चेनवाला क्वेसन पास्ट इयर क्वेसन हो। इयर पनि राखिदिएको छु म यहाँ 2081। तर तपाईँहरूले ओल्ड is गोल्डमा कार्बोक्साइलिक एसिड च्याप्टरमा यो भेट्नुहुन्छ। अब क्वेसन सल्भ गर्नमा जाउँ। सबभन्दा पहिला हामी खोज्छौँ हिन्ट कहाँ दिएको छ, कुनै फर्मुला या कुनै कम्पाउन्डको नाम चाहिँ कहाँ दिएको छ। सो यहाँ लेखेको छ एसिटिक एनहाइड्राइड, यसको फर्मुला हो। यसको स्ट्रक्चर लेखेँ मैले CH3COO CO CH3। यसलाई एसिटिक एनहाइड्राइड भन्छ। यो कसरी बन्यो? ए भन्ने कार्बोक्साइलिक एसिडमा P2O5 हाल्दाखेरि डिहाइड्रेसन भएर यो बनाउँदो रहेछ एसिटिक एनहाइड्राइड। मतलब यो ए भन्ने कुरा के हो, कुन कार्बोक्साइलिक एसिड हुनुपर्छ। सो यो दुईटालाई आधा आधा गरौँ र त्यो पछि आधा पार्टवाला जुन पार्ट रहन्छ त्यही पार्टको एसिड ए हो। भनेपछि ए के देखियो भन्दाखेरि म यो मेटाएर यहाँ लेख्छु ए is CH3COOH, जसको नाम हो इथेनोइक एसिड। सो यसरी ए सल्भ हुन्छ र एमा PCl3 हाल्दाखेरि क्लोरिन न्युक्लियोफाइल OH न्युक्लियोफाइलले सब्स्टिट्युट गर्छ र यो बनाउँछ CH3 CH3 COCl। र अब यो तलको पार्ट पनि म यहाँबाट हटाइदिन्छु, यो तपाईँहरूले हेरिसक्नुभयो। सो यो कम्पाउन्डमा NH2 3 हाल्दाखेरि NH2- nucleophile Cl लाई रिप्लेस गर्छ र यो बनाउँछ CO NH2। र जब हामी ब्रोमिन हालेर के OH को प्रेजेन्समा रिएक्सन गराउँछौँ, होफम्यान ब्रोमामाइड डिग्रेडेसन भन्छ, यसले झिक्दिन्छ यो CO ग्रुपलाई। र अब स्ट्रक्चर कस्तो हो? CH3 CH3 NH2 बनाउँछ। र त्यो पछि NaNO2 र HCl को जब रिएक्सन गराउँछौँ के को प्रेजेन्समा, 0देखि 5 डिग्री सेल्सियस टेम्परेचरमा, अनि यी भन्ने कम्पाउन्ड के बन्छ? एल्कोहल बन्छ। NH2 को ठाउँमा के आउँछ? OH आउँछ यहाँबाट, CH3OH। र यो कम्पाउन्डलाई भन्छौँ मिथेनोल र यसलाई भनिन्छ मिथेनमाइन र यसलाई भनिन्छ इथेनामाइड। सो यसरी यो पुरै सिरिज कम्प्लिट भएको छ। Thank you.